भारतीय खेलाडीहरूले अझै पनि नेपाली प्रतिस्पर्धीलाई हल्का ठान्छन्। उनीहरूलाई लाग्छ नेपालका खेलाडीलाई सजिलै हराउँछौँ। यही सोच बोकेका भारतीय फाइटर चुङग्रेङ कोरेनले म्याच अघि खुलेर भने, रवीन्द्र बच्चा हुन्, पहिले दिमाग तोड्नुपर्छ अनि सजिलै हराउँछौँ। तर जब खेल सकियो, रवीन्द्र ढाँटका प्रतिस्पर्धी कोरेन तेस्रो राउन्डमै ढले। यो सँगै रवीन्द्रले नेपाली खेलाडी पनि कमजोर छैनन् भन्ने प्रमाणित मात्र गरेनन्, पाठ समेत सिकाए। यस खेलमा उनले डिफेन्डिङ च्याम्पियनसँग प्रतिस्पर्धा गरेका थिए, तर रवीन्द्रलाई च्याम्पियन बन्न खासै गाह्रो भएन। पहिलो राउन्डदेखि नै उनी चुङग्रेङ कोरेनमाथि हाबी भए र रवीन्द्र पहिलोपल्ट भारतको म्याट्रिक्स फाइट नाइट अर्थात् MFN 17 मा नेपालको झण्डा फहराउँदै च्याम्पियन बने। यो सँगै उनले लगातार 5 खेल जितेका भारतीय फाइटर कोरेनको विजय यात्रा रोकिदिए। हालसम्म खेलेका प्रतिस्पर्धामा रवीन्द्रको रेकर्ड शानदार छ। अहिलेसम्म खेलेका 9 म्याचमध्ये उनी एक खेलमा मात्र पराजित भएका छन्। उनको विगत र सङ्घर्ष हेर्दा प्रेरणादायक छ। बझाङको बित्थडचिर गाउँपालिकामा जन्मिएका रवीन्द्रले यहाँसम्म आइपुग्न कैयौं कठिन परीक्षा पास गरेका छन्। गाउँमै 10 कक्षासम्म पढेपछि उनी रोजगारीको खोजीमा भारत पुगे। सुरुका दिनहरूमा रवीन्द्रले ढुङ्गा र बिजुलीको पोल बोक्ने जस्ता कठिन काम गरे, तर उनका बुबाले उत्तराखण्ड भन्दा दिल्लीमा काम गर्न सुझाए। रवीन्द्रका बुबाले प्राविधिक काम सिक्न दिल्ली जान भनेका थिए। दिल्ली पुगेपछि उनी अफिसमा सामान्य काम गर्दै बिहान कराते सिक्न थाले। रवीन्द्रले त्यहाँ छोटो समयमै प्रशिक्षकको मन जिते। पहिलो प्रतियोगितामा प्रवेश शुल्क तिर्न नसकेपछि आफन्तहरूले खेल छोड्न दबाब दिए, तर रवीन्द्रले हार मानेनन्। उनी कोभिड-19 महामारीमा नेपाल आए, तर फेरि रवीन्द्र अवसरको खोजीमा भारततिरै फर्किए। उनको सङ्घर्षले देखाउँछ, दृढ सङ्कल्प र मेहनतले कठिनाइलाई पार गर्दै सफलता हासिल गर्न सकिन्छ। यो जितको कथा केवल रवीन्द्रको साहसको मात्रै होइन, उनलाई पछाडि उभिएर साथ दिने प्रशिक्षक दिविश पिया लामाको पनि हो। उनी नेपाल वारियर्स च्याम्पियन्स NWC का संस्थापक हुन्। दिविशले रवीन्द्रमा ठूलो सम्भावना देखे र त्यसपछि उनले रवीन्द्रको प्रशिक्षणदेखि खाना, बसोबास, विदेश यात्रा सबै खर्च आफ्नै तर्फबाट व्यवस्थापन गरे। दिविशको सहयोगको मद्दत र रवीन्द्रको मेहनतका कारण आज नेपालले एक प्रतिभावान फाइटर पाएको छ। आइतबारको जितपछि रवीन्द्रले भने, यो उपाधि मेरो प्रशिक्षक दिविश पियालाई समर्पित छ। म 3 वर्षदेखि यहाँ आउन प्रयास गरिरहेको थिएँ र अहिले त्यो प्रयास सफल भयो। सबैलाई धन्यवाद। उनी यो नतिजा आफ्नो मात्र नभई सम्पूर्ण नेपाली खेल क्षेत्रको जित मान्छन् र रवीन्द्रले प्रमाणित गरेका छन्, दुर्गम गाउँबाट पनि मेहनत, अवसर र मार्गदर्शन मिले अन्तर्राष्ट्रिय स्तरमा चम्किन सकिन्छ। अब उनी जस्तै अरू नेपाली खेलाडीलाई अझै प्रतिष्ठित प्रतियोगितामा पुर्याउन सरकारको साथ आवश्यक छ। केवल उपाधि जितेपछि तस्बिर खिच्ने र बधाई दिने चलनले नेपाली खेल क्षेत्र अगाडि बढ्दैन। सरकार, खेल सङ्घ र निजी क्षेत्रले मिलेर रवीन्द्र जस्ता अरू खेलाडीलाई पनि उत्पादन र प्रोत्साहन गर्नुपर्छ। फरकधारका लागि लोकेश धामीको सामग्री।